नवीन सोचसहितका नवोद्यमीहरूको उद्यमशील यात्राको सारथी, व्यवसायी बन्ने सपना र जाँगरलाई ज्ञान, सिप र लगानी जुटाउने एउटा अभियान आइडिया स्टुडियो सिजन 7, सोचदेखि उद्योगसम्म। नमस्कार, म मातृका सुवेदी। स्वागत छ तपाईँहरू सम्पूर्णलाई आइडिया स्टुडियो सिजन 7 को यो पहिलो एपिसोडमा। इनोभेटिभ आइडियाहरूलाई व्यावसायिक उडान भर्ने अवसर दिलाउने आइडिया स्टुडियोले सफलतापूर्वक एक दशकको यात्रा तय गरिसकेको छ। यो एक दशकको यात्रामा सयौं आइडियाहरू जुन अवधारणामा मात्रै सीमित थिए, ती आइडियाहरूले सफल उद्यम र व्यवसायको रूप लिइसकेका छन्। तर देशका गाउँ बस्ती र सहरका गल्ली गल्लीमा हजारौं व्यक्तिसँग अनेक अनेक प्रभावशाली आइडियाहरू छन्। समृद्ध नेपालको एक हिस्सा बन्न सक्ने ती विभिन्न आइडियाहरूलाई नियाल्न र पहिचान गर्न जरुरी छ। तिनै सुन्दर नवीन आइडियाहरूलाई हुर्कने, फुल्ने र फक्रने अवसर दिलाउन हामी फेरि फर्किएका छौँ, उही सोच, दृढता र सङ्कल्प लिएर।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
आज हामी आइडिया स्टुडियो सिजन 7 को पहिलो एपिसोडमा छौँ र सिजन 7 को पहिलो एपिसोड एउटा आइडिया वा सोचलाई उद्योगमा परिणत गर्दै देशमा उद्यमशीलता र स्वरोजगार प्रवर्धन गर्ने अभियान अघि बढाइरहेको आइडिया स्टुडियोको इतिहास र यसको एक दशकको प्रभावशाली यात्रामा केन्द्रित हुनेछ।
नेपालले देशभित्रै रोजगारीका अवसर सृजना गर्न विभिन्न प्रयास गरिरहेको छ। श्रमशक्ति सर्वेक्षण 2074 का अनुसार वर्षेनी करिब 5 लाख जनशक्ति श्रम बजारमा प्रवेश गर्छन्। झण्डै 60 लाख नेपाली युवाहरू श्रमका लागि विदेशिएको तितो तथ्याङ्क छ। सङ्घीय तहमा आन्तरिक रोजगारी सृजना सम्बन्धी नीतिगत अध्ययन प्रतिवेदन 2077 का अनुसार नेपालमा बेरोजगारी दर 11.4% छ, जसमा पुरुष बेरोजगारी दर 10.3% र महिला बेरोजगारी दर 13.1% रहेको छ। सहरमा 11.6% र ग्रामीण क्षेत्रमा 10.9% बेरोजगारी रहेकोमा मधेस प्रदेशमा सबैभन्दा बढी 20.1% र बागमती प्रदेशमा सबैभन्दा कम 7% मात्र बेरोजगारी दर रहेको छ। क्षेत्रगत रूपमा हेर्ने हो भने नेपालमा कृषि क्षेत्रले 20%, वाणिज्य क्षेत्रले 17.5% र निर्माण व्यवसायले 13.8% रोजगारी सृजना गरेको छ। यसैगरी अनौपचारिक क्षेत्रले सबैभन्दा बढी 62.2% रोजगारी सृजना गरेको छ। नेपालको संविधानले रोजगारीको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। दिगो विकास लक्ष्य सन् 2030 अन्तर्गत मुलुकको रोजगारी सम्बन्धी नीतिले रोजगारीका माध्यमबाट गरिबी निवारण गर्ने, मर्यादित समावेशी रोजगारीको सृजना गर्ने, युवा वर्गलाई रोजगारीमा प्रोत्साहन दिने विषयलाई स्पष्ट रूपमा स्थान दिएको छ। जस अन्तर्गत सन् 2030मा 2500 अमेरिकी डलर प्रति व्यक्ति आय पुर्याउँदै नेपाललाई मध्यम आय भएको मुलुकको रूपमा रूपान्तरण गर्ने लक्ष्य लिइएको छ। स्वरोजगार र स्वउद्यमका लागि नेपाली समाजमा कैयौं चुनौती र बाधाहरू विद्यमान छन्। स्वउद्यमका लागि आवश्यक तालिम, नेटवर्किङ, व्यवसायको सान्दर्भिकता पहिचान र बजारीकरण सम्बद्ध ज्ञान अभावले गर्दा स्वउद्यममा लाग्न चाहने युवा जनशक्ति समेत उपयुक्त प्लेटफर्मको अभावमा निरुत्साहित बन्न बाध्य छन्। यो समस्या र समयको आवश्यकतालाई मनन गर्दै सन् 2014मा चाइल्ड रिच नेपाल, युनिसेफ नेपाल, काठमाडौँ विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्ट कुसोम र मिटिङ पोइन्टले संयुक्त रूपमा आइडिया स्टुडियो नेपाल सोचदेखि उद्योगसम्म नारासहित स्वउद्यम प्रवर्धनको अभियान सुरु गरेको थियो। आइडिया स्टुडियोले एकाडेमिया, निजी क्षेत्र, विकास क्षेत्र र मिडियाबीच सहकार्य गरी नेपालमा स्वउद्यम र स्वरोजगार प्रवर्धनका लागि विभिन्न कार्य गरिरहेको छ।
नेपालको एउटा अवसर पनि चुनौती पनि के हो भने भइरहेको समस्याको समाधान पनि खोज्नु पर्यो र विश्वव्यापीमा भइरहेको ट्रेन्ड पनि पक्रिनु पर्यो। त्यसै कारणले हाम्रो आफ्नै टाइपको नौलो र नवीन सोच र आइडियाको सिर्जना गर्नुपर्ने भएकोले यो सुरु भएको हो। हामीले क्रिएट गरेको प्लेटफर्म आइडिया स्टुडियोको माध्यमबाट 17 वर्षदेखि लिएर 70 वर्षसम्मले सपना देख्नुभयो। जुम्ला कालीकोटदेखि लिएर भोजपुरसम्मदेखि लिएर सातै प्रदेशको 77 जिल्लाको जब आइडियाहरू सुन्नु पाउँछु नि, त्यो ठुलो गर्व महसुस गर्छु म। तर आइडिया स्टुडियोले गरिरहेको तिनवटा लेभलमा एउटा स्टार्टअप, स्केलअप र लिङ्कअप भन्छौँ हामी। कसैको एउटा आइडिया मात्रै हुनसक्छ, कसैको चाहिँ अलिकति बिजनेस गरिरहेको त्यसलाई अलिकति बढाउँ भन्ने इच्छा हुन्छ, कसैको चाहिँ होइन मलाई चाहिँ अलिकति लिङ्कअप चाहिरहेको छ पोलिसी लेभलको नलेज लेभलको र इन्टरनेसनल लेभलको लिङ्कअप, त्यो तिनैवटालाई हामीले साझेदारी गर्ने क्रममा चाहिँ हामीले धेरै सिक्ने मौका पायौँ।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्मको पहिलो सिजन जुन 2014मा सुरु भएको थियो। पहिलो सिजनमा जम्मा 499 आइडिएटरहरूको निवेदन परेकोमा 60वटा आइडियाहरू अडिसनका लागि छनौट भएका थिए र 30वटा आइडियाहरू इन्क्युबेसनमा प्रवेश गरेका थिए। आइडिया स्टुडियोको व्यावसायिक मार्गदर्शन र साथ सहयोग पाएका 6वटा आइडियाहरू आज पनि सफल उद्यमका रूपमा अघि बढिरहेका छन्। कास्कीका राजेन्द्र अधिकारीले सञ्चालन गर्दै आएको लेखनाथ ह्याचरी तथा कृषि फार्म तिनै सफल उद्यमहरूमध्येको एउटा प्रतिनिधि उदाहरण हो। यसैगरी आइडिया स्टुडियोको दोस्रो सिजन मे 2016मा सुरु भयो। सिजन 2मा 465वटा आइडियाहरू प्राप्त भएका थिए। विभिन्न क्षेत्रमा स्थापित बिजनेस गुरुहरूले 465 आइडियाहरूबाट 60वटा आइडियालाई अडिसन चरणका लागि छनौट गरेका थिए। सिजन 1मा जस्तै सिजन 2मा पनि 30वटा आइडियाहरूले इन्क्युबेसनको अवसर पाए र तीमध्ये 9वटा आइडियाहरू आज सफल व्यवसायको रूपमा सञ्चालनमा रहेका छन्। काठमाडौँ केन्द्रित सजिलो मर्मत सेवा तीमध्येको एक सफल उद्यम हो। आइडिया स्टुडियो सिजन 3मा 550 आइडियाहरूको आवेदन परेकोमा 25 आइडियाहरूले मात्रै इन्क्युबेसन चरणमा प्रवेश गर्ने मौका पाए। ती 25 आइडियाहरूको बीचमा 10 आइडियाहरू अहिले सफल उद्यमको रूपमा स्थापित छन्। काठमाडौँकी रजिना अवालेको Sama jewellery and craft season 3मा सहभागी भई हाल सफलतापूर्वक सञ्चालन भइरहेको एउटा उद्यम हो। सिजन 4मा 499 आइडियाहरूबीच प्रतिस्पर्धा हुँदा 31 आइडियाहरूले मात्रै इन्क्युबेसन चरणमा प्रवेश गरे। तीमध्ये 15 आइडियाहरूले उद्यमको रूप लिई उत्साहजनक प्रगति हासिल गर्दैछ। काठमाडौँका जोसेफ श्रेष्ठको business idea reverse vending machine RVM Nepal यसको एउटा प्रतिनिधि उदाहरण हो। सिजन 5मा 542वटा आइडियाहरू प्राप्त भए, जसमध्ये 45 आइडियाहरूले इन्क्युबेसनको अवसर पाए। त्यसमध्ये जम्मा 29 आइडियाहरू अहिले सफल उद्यमको रूपमा सञ्चालित छन्। अञ्जना मल्ल र रजनी गुरुङको जोडीले सृजना गरेको आइडिया दिगो नेपाल सिजन 5मा सफल उद्यममा परिणत एक ज्वलन्त उदाहरण हो। सिजन 6 अघिल्ला सिजनहरूमा भन्दा सहभागिताको हिसाबले निकै उत्साहजनक रह्यो। जम्मा 833 आइडियाहरूको आवेदन परेको सिजन 6मा 44 आइडियाले मात्रै इन्क्युबेसन चरणमा प्रवेश गरे र 6 जना आइडिएटरहरू विभिन्न विधाबाट पुरस्कृत भए। बुढाथोकी पशुपन्छी तथा कृषि फार्मका जीवन बुढाथोकी ग्रिनोभेसन विधातर्फ पुरस्कृत हुँदा ड्राइभर सर्भिस फर केयरका रविन श्रेष्ठ हाई लाइफ विधातर्फ उत्कृष्ट घोषित भए। सोसल इम्प्याक्ट विधातर्फ भने 3 जना आइडिएटर पुरस्कृत भए। रामश्री अर्गानिक कृषि फार्मका बलराम पौडेल, नमुना सहकारी खेतीका शकुन्तला प्याकुरेल र वेदनीति चापागाई र जाम्बाला कृषि फार्मका कमला लामा यो विधामा उत्कृष्ट घोषित भए। ठिमी सेरामिक्सका लक्ष्मी प्रजापति भने मेड इन नेपाल विधातर्फ पुरस्कृत भए। विभिन्न विधामा उत्कृष्ट घोषित भएका यी आइडियाहरूसहित जम्मा 26 आइडियाहरू अहिले सफल उद्यमको रूपमा अघि बढिरहेको छ।
जति पनि नयाँ आइडियाहरू पिच गरिराखेका हुन्छ, ती आइडियाजहरूलाई ए तिमीहरूले गर्न सक्छ, यसको भविष्य ठिक छ, राम्रो छ भन्ने खालको जुन मनोबल बढाउने र उहाँहरूको त्यो आइडियालाई एक्चुलाइज गराउनका निम्ति जति पनि ट्रेनिङहरू र त्यो जस्तै कि गभर्मेन्ट सिस्टम्सहरूलाई फलो गरेर त्यसलाई कसरी स्थापित गर्ने भन्ने खालको जुन एउटा प्लेटफर्म या सहयोग आइडिया स्टुडियोले दिइराखेको छ, त्यो एकदमै राम्रो काम गरिराखेको जस्तो देखिन्छ। देशको विकासमा यही आइडिया स्टुडियोले ठुलो योगदान पुर्याइराखेको मैले पाइराखेको छु।
आइडिया स्टुडियोले उद्यमी वा व्यवसायी बन्न चाहनेहरूको आइडियालाई सुन्ने र त्यसमाथि आवश्यक थप मार्गनिर्देश गर्दै आइडियालाई परिष्कृत बनाउन सघाउँदै आएको छ। सँगै कुनै पनि आइडिया र त्यसको सम्भावनालाई हेरी सिड मनी उपलब्ध गराउने र आवश्यकता अनुसार थप लगानी जुटाउन समन्वयकारी भूमिका पनि निभाउँदै आएको छ। यो दौरानमा केवल सोचमा मात्र सीमित रहेका दर्जनौं आइडियाहरू सफल उद्यमको रूपमा स्थापित हुन सफल भएका छन्। सयौंले रोजगारीको अवसर पाएका छन्। यसर्थ देशभित्र उद्यमशीलता प्रवर्धन र रोजगारी सृजना गर्ने सन्दर्भमा आइडिया स्टुडियोको उपलब्धिलाई प्रशंसायोग्य मान्न सकिन्छ। स्वउद्यम र स्वरोजगारलाई नेपाली समाजमा स्थापित गर्ने उद्देश्यसहित सञ्चालित आइडिया स्टुडियोले आफ्नो 10 वर्षको यात्रा पुरा गरिसकेको छ। नेपाल सरकारले लिएको रोजगार सम्बद्ध अभियान र कार्यक्रमलाई सहयोग पुर्याउँदै रोजगारी प्रवर्धन वा सृजनाका लागि आइडिया स्टुडियोले सञ्चालन गरिरहेको गतिविधिहरूले आर्थिक समुन्नतिमा टेवा पुर्याउने विश्वास गर्न सकिन्छ।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
सिजन 6 सम्म आइपुग्दा आइडिया स्टुडियोमा 4500 बढी आइडियाहरू आइपुगे। तीमध्ये जम्मा 350 आइडियाहरूले इन्क्युबेसनमा प्रवेश गर्दै आवश्यक मेन्टरिङ, सल्लाह सुझाव, सिड मनी र थप लगानीको अवसर समेत प्राप्त गरे। यो दौरानमा एउटा अवधारणाको रूपमा मात्रै आइडिया स्टुडियोमा आइपुगेका दर्जनौं आइडियाहरूले आजको दिनमा स्टार्टअप बिजनेसको रूप लिइसकेका छन् भने भर्खर सुरु भएका उद्यमहरू आज प्रभावशाली तवरले विस्तार भइरहेका छन्। यो थियो सिजन 6 सम्मको कथा। हवस् त अर्को एपिसोडमा नयाँ सिजनको नयाँ कथाहरू र नयाँ आइडिएटरका नवीनतम आइडियाहरू सहित तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
आइडिया स्टुडियो।